नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। प्रतिनिधि सभा निर्वाचन घोषणापछि 7 दल दर्ता। व्यवसायी दुर्गा प्रसाईको दल नागरिक बचाउ। भैरहवाका तरकारी बजार अनुगमन। तिनाउ नदीको मुहानमा कालो लेदो, पानी प्रदूषित। लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणमा बजेट अभाव, समयमै अस्पताल नसकिने आशंका। सुडानको आधाभन्दा बढी जनसंख्यालाई मानवीय सहायताको खाँचो। आरएसएफ युद्धले दशौं हजार मानिसको लियो ज्यान। र नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आजदेखि सुरु हुँदै उद्घाटन खेलका लागि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान झकी झकाउ।
सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एकमात्र online TV
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाई आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन, हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा भएको छ। त्यसपछि सातवटा नयाँ राजनीतिक दल दर्ता भएका छन्। कस्ता दल दर्ता भएका छन् त? एक रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचन घोषणा भएपछि 7वटा नयाँ राजनीतिक दल दर्ता भएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन घोषणा भएदेखि आइतबारसम्म 7वटा नयाँ राजनीतिक दल दर्ता भएको जानकारी दिनुभएको हो। निर्वाचन आयोगमा रहेका 7वटा राजनीतिक दल भने खारेज भएका छन्। हालसम्म 122वटा राजनीतिक दल निर्वाचन आयोगमा कायम छन्। यस्तै 28वटा दल दर्ताको प्रक्रियामा रहेका छन्। दर्ताको प्रक्रियामा रहेका दलले कागजात पूरा गर्न नसके प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन नपाउने आयोगले जनाएको छ। आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि पुनः दल दर्ता आह्वान गरिसकेको छ। प्रवक्ता भट्टराईले आयोगमा दर्ता भएका दलले निर्वाचन प्रयोजनका लागि पुनः दल दर्ता गर्नुपर्ने जानकारी दिनुभयो।
निर्वाचन घोषणा हुने मितिमा जम्मा 122वटा राजनीतिक दलहरू दर्ता भएको अवस्था थियो। यो बीचमा राजनीतिक दल दर्ता हुने क्रम पनि बढिरहेछ र खारेज हुने क्रम पनि बढिरहेछ। त्यो अनुसार आजको मितिमा पनि दर्ता कायम भएका राजनीतिक दलको सङ्ख्या 122 नै छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मङ्सिर 1 गतेदेखि 10 गतेसम्म र राष्ट्रिय सभाको निर्वाचनका लागि मङ्सिर 1 गतेदेखि 7 गतेसम्म निर्वाचन प्रयोजनार्थ दल दर्ता गर्न सूचना प्रकाशन गरिसकेको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
व्यवसायी दुर्गा प्रसाईको समर्थनमा नागरिक बचाउ दल दर्ताका लागि निर्वाचन आयोगमा शनाखत गरिएको छ। दल दर्ताका लागि निवेदन दिएको सो पार्टीका नेताहरू आइतबार आयोगमा पुगेर शनाखत गरेका हुन्। प्रसाईले आफ्नो नेतृत्वमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान चलाउँदै आउनु भएको हो। तर नागरिक बचाउ दलको सभापतिमा नागरिक बचाउ महाअभियानका प्रवक्ता माधव खतिवड़ालाई तोकिएको छ।
सबैको भान्सामा पाक्छ तरकारी, त्यही तरकारी स्वस्थ छ छैन भनेर रूपन्देही जिल्ला अनुगमन समितिले भैरहवाको तरकारी बजारहरूमा अनुगमन गरेको छ। एक रिपोर्ट।
रूपन्देही जिल्ला अनुगमन समितिले भैरहवाको तरकारी बजारहरूमा अनुगमन गरेको छ। बजारमा पाइने तरकारीहरूमा विषादीको प्रयोग, गुणस्तर तथा कीटनाशकको प्रयोग र खाना योग्य रहे नरहेको बारे बुझ्न अनुगमन गरिएको हो। आइतबार गरिएको अनुगमनमा तरकारीहरूको नमुना संकलन गरी खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा परीक्षणको लागि पठाइएको छ। अनुगमन समितिले भैरहवाको मैत्री पथमा रहेको तरकारी बजार र बीपी पथमा रहेको मायादेवी तरकारी बजारको अनुगमन गरेको थियो। सो क्रममा गोभी, गाजर, लौका, मुला, खुर्सानी, काँक्रो, साग, च्याउ लगायतको तरकारीहरूको नमुना संकलन गरेर लगेको छ। नागरिकले भान्सामा प्रयोग गर्ने तरकारीहरू गुणस्तरीय तथा खानयोग्य रहे नरहेको बुझ्न फरक तरिकाले अनुगमन गरिएको अनुगमन समितिले जनाएको छ। तरकारीमा विषादीको प्रयोगबारे बुझ्न अहिले पाइएका सबै प्रकारका तरकारी तथा दुधको समेत नमुना संकलन गरिएको अनुगमन समितिले जानकारी दिएको छ। तरकारीको नमुना आइतबार नै भैरहवामा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा परीक्षणका लागि पठाइएको समितिको भनाइ छ। बुटवल टुडे टिभीका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीले देशैभरि एकता सन्देश सभा गर्ने भएको छ। किन गर्दैछ सभा? एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीले देशभर एकता सन्देश सभा गर्ने भएको छ। नवगठित नेपाली कम्युनिस्ट पार्टीको आइतबारको बैठकले मंसिर 9 गतेदेखि प्रदेश, जिल्ला र पालिका तहमा एकता सन्देश सभा गर्ने निर्णय गरेको हो। पार्टी एकताको सन्देश प्रवाह गर्नका लागि अपिल प्रकाशित गर्ने पनि निर्णय भएको छ। यस्तै एकताको सन्दर्भमा विशेष अन्तरपार्टी निर्देशन जारी गर्दै पार्टीलाई एकढिक्का बनाउने निर्णय भएको नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले जानकारी दिनुभएको छ।
र अब पार्टीलाई हामी अब नेपाली विशेषताको समाजवादको दिशामा जाने हो र सम्पूर्ण पार्टीलाई त्यो ढङ्गले एकताबद्ध गर्ने हो। हाम्रो यो एकता अरू कसैका विरुद्ध होइन।
नेता खनालले अशोक राई र उपेन्द्र यादवको पार्टीसँग कुराकानी भइरहेको भन्दै केही अवधिभित्र एकीकृत हुने विश्वास समेत व्यक्त गर्नुभयो। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
बुटवलमा बग्ने तिनाउ नदीको मुहानमा कालो लेदो पानी बगेको छ। पाल्पाको पूर्व खोला गाउँपालिका 4 देवी नगरको उडडाँडामा ठूलो सुक्खा पहिरो खस्दा कालो लेदो पानी बगेको हो। पहिरोमा कोइला खानी समेत रहेकाले कालो लेदो सहित बगेको पानीले माडी हुँदै बुटवल बग्ने तिनाउ नदी नै धमिलो बनाएको छ। वातावरण विज्ञका अनुसार कोइलाको कालो लेदो पानी वस्तुभाउ खेतीबाली पिउनका लागि योग्य हुँदैन। 2 वर्ष अघिसम्मको सानो पहिरो अहिले विशाल बनेको छ। झाडी र जंगल साथै निकाली बाँसको जंगल समेत झण्डै 200 मिटरमा पहिरो खसिसकेको छ। पछिल्लो एक महिना यता मात्र सुक्खा पहिरो निरन्तर खसिसकेको छ। 200 मिटर लम्बाइ र 50 मिटर चौडाइमा खसेको पहिरोले स्थानीय बासिन्दाले तल्लो भेगमा लगाएको धान ल्याउन खेतबारीमा जान समेत समस्यामा परेका छन्। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणमा बजेट अभाव, समयमा अस्पताल नसकिने आशंका। सुडानको आधाभन्दा बढी जनसंख्यालाई मानवीय सहायताको खाँचो। आरएसएफ युद्धले दशौं हजार मानिसको लियो ज्यान। र नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आजदेखि सुरु हुँदै उद्घाटन खेलका लागि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान झकी झकाउ।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। यस क्षेत्रको ठूलो र पुरानो अस्पताल हो लुम्बिनी प्रादेशिक अस्पताल, तर यही अस्पतालको निर्माणमा भने बजेट अभाव देखिएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको भवन निर्माणमा बजेट अभाव देखिएको छ। मुलुककै सबैभन्दा ठूलो 12 तले अत्याधुनिक सुविधा सहितको अस्पतालका लागि सरकारले चालु आर्थिक वर्षमा छुट्याएको बजेट पहिलो 4 महिनामा सकिएपछि अहिले अभाव देखिएको हो। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 मा भवन निर्माणका लागि 1 अर्ब रुपियाँ विनियोजन गरेको थियो। उक्त रकम अघिल्लो आर्थिक वर्षमा भएको कामको भुक्तानीमै सकिएको छ। 14 महिनामै 30% भौतिक प्रगति हासिल गरेको अस्पतालमा कार्तिकसम्म सम्पन्न कामको 24 करोड भुक्तानी बाँकी रहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर छविलाल पोखरेलले बताउनुभयो। सरकारको गौरवको आयोजना भनिए पनि भवन निर्माणका लागि आवश्यक बजेट विनियोजन नभएपछि निर्माण कम्पनीले उधारोमै काम गर्न बाध्य भएको छ। हालसम्म अस्पतालको वित्तीय प्रगति भने 26% मात्रै भएको छ। पोखरेलका अनुसार सरकारले विनियोजन गरेको 1 अर्ब रुपियाँ मध्ये 85 करोड रुपियाँ अघिल्लो वर्षको भुक्तानीमा सकिएको छ। बाँकी 15 करोड रुपियाँ चालु वर्षमा भएको कामको भुक्तानी गरिएको छ। उहाँका अनुसार भवन निर्माणका लागि रकम अभाव भएपछि प्रदेश सरकारसँग चालु वर्षका लागि थप 80 करोड रुपियाँ माग गरिएको छ। निर्माण कम्पनीलाई नियमित रूपमा रकम भुक्तानी गर्न सके निर्माणको काम पनि समयमै पूरा हुने देखिन्छ। 2080 साल पुस 26 गते प्रदेश पूर्वाधार विकास प्राधिकरणले भवन निर्माणको लागि ठेक्का सम्झौता गरेको थियो। सम्झौता भएको 8 महिनापछि 2081 भदौ 15 गते मात्र भवनको शिलान्यास गरी निर्माणको काम अगाडि बढाइएको थियो। हाल निर्माण स्थलमा 300 बढी जनशक्ति परिचालन गरिएको छ। सुविधा सम्पन्न दुईवटा भवन उपकरण र आन्तरिक व्यवस्थापन सहित 8 अर्ब 99 करोड 75 लाख 64 हजार लागत अनुमान गरिएकोमा भारतीय निर्माण कम्पनी क्याम्पसाइट आशिष रेलग्रेट भेन्चर र नेपाली कम्पनी आशिष रेलिगेसनले 6 अर्ब 18 करोड रुपियाँमा ठेक्का सम्झौता गरेका थिए। ठेक्का सम्झौता अनुसार 5 वर्ष अर्थात् 2085 पुस 25 गते भित्र भवन निर्माणको काम पूरा गर्नुपर्ने शर्त रहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा सरकारी मात्र होइन निजी क्षेत्रमा समेत आगजनी र तोडफोड भयो। यसबाट निजी क्षेत्रमा करिब 36 अर्बको क्षति भएको प्रारम्भिक तथ्याङ्क संकलन भएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट निजी क्षेत्रमा करिब 36 अर्बको क्षति भएको छ। जेनजी आन्दोलनका क्रममा 55 जिल्लामा 1957 इकाइमा क्षति भएको थियो, जसमध्ये निजी क्षेत्रको 419 संरचनामा करिब 36 अर्बको क्षति भएको प्रारम्भिक मूल्याङ्कन प्राप्त भएको अर्थमन्त्री रामेश्वर खनालले बताउनु भएको हो। नेपाल चेम्बर अफ कमर्सले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री खनालले निजी क्षेत्रमा भएको क्षतिमध्ये करिब 23 अर्बको बीमा दावी भएको बताउनुभयो। अर्थमन्त्री खनालले सरकार र व्यवसाय बीचमा विश्वासको वातावरण बनाएर अघि बढ्ने भन्दै निजी क्षेत्रलाई नियन्त्रणमुखी प्रणाली नबनाइने प्रश्न पार्नुभयो।
जेनजी आन्दोलनको क्रममा 23 र 24 गते जुन क्षति भयो, त्यो क्षतिको मूल्याङ्कन सुरुमा चाहिँ एक किसिमले ज्यादै बढी गरेका थियौँ। अहिले आज मोटामोटी नेपाल सरकारको लस एन्ड ड्यामेज कमिसनले गरेको, लस एन्ड ड्यामेज कमिटीले गरेको एसेसमेन्टको मोटामोटी प्रतिवेदन चाहिँ तयार हुने क्रममा छ। मैले यहाँहरूलाई खालि जानकारीको निमित्त धेरै ठुलो क्षति चाहिँ भएको रहेछ, तर क्षति धेरै जिल्लामा चाहिँ भएको रहेछ। करिब करिब 55 जिल्लामा क्षति भएको तथ्याङ्क देखिन्छ। 1957 विभिन्न इकाइहरूमा क्षति रहेछ, जसमध्येमा 419 मात्रै निजी क्षेत्रको, बाँकी रहेको करिब करिब 1500 सङ्घीय सरकारको, प्रादेशिक सरकारको, स्थानीय तहको क्षति रहेछ। 514वटा त स्थानीय तहमै त्यस्तो क्षति भएर रहेछ। क्षतिको मूल्याङ्कन चाहिँ निजी क्षेत्रको 36 अर्ब बराबरको मूल्याङ्कन देखियो। सबै मूल्याङ्कन चाहिँ करिब करिब 78 अर्ब 51 अर्बको देखियो। यो चाहिँ हाम्रो निमित्त अहिले जुन चुनौती हामीले सुरुमा 200 अर्ब बराबरको क्षति भयो, त्यसलाई कसरी गर्ने होला भन्ने चुनौती थियो। अहिले चुनौतीको आकार चाहिँ अलिकति घट्यो। लोकप्रिय आयोजना कटौती गरियो, भ्यालु फर नभए मनी नभएका आयोजनाहरू कटौती गरियो भन्यो, त्यही कटौती गरेको आयोजनाबाट हामीले पुनर्निर्माणको काम चाहिँ प्रारम्भ गर्न सक्छौँ। निजी क्षेत्रबाट भएको क्षतिमध्येमा करिब करिब 23 अर्बको चाहिँ बिमा कम्पनीमा क्लेम गएको छ। 50% अग्रिम रूपमा त्यो मूल्याङ्कन हुनुभन्दा अगाडि नै दिने भनेर हामीले त्यो बिजनेस रिकभरी प्लानमै गरेका थियौँ। त्यो अनुसार त्यसले पुगेन भने पछत्तर गर्नुपर्छ कि भन्ने सुझाव पनि यहाँ अध्यक्षले। समष्टिगत रूपमा व्यावसायिक जगतलाई सरकारले विश्वास गरेन भने व्यावसायिक जगतले पनि सरकारलाई विश्वास गर्दैन। हामी परस्पर सरकार र व्यवसाय बिचमा एउटा विश्वासको वातावरण, म्युचुअल ट्रस्ट चाहिँ हुनुपर्छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले करका विषयमा एकद्वार प्रणाली लागू हुनुपर्ने, प्रवृत्ति मैत्री कर प्रणाली बनाउनुपर्ने, सबै प्रकारका कारोबारलाई एउटै प्रकृतिमा दाँच्न नहुने लगायतका सुझाव दिनुभयो। उहाँले राष्ट्र ब्याङ्कबाट जारी चालु पुँजी कर्जा निर्देशिकालाई खारेज गर्न माग गर्नुभयो। घरजग्गा व्यवसायमा देखिएको सुस्ततालाई अन्त्य गर्न पनि आवश्यक व्यवस्था गर्न चेम्बरले सरकारलाई सुझाव दिएको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
बुटवल टुडे समाचारमा एकैछिन विश्राम।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचारभन्दा अघि हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचन घोषणापछि 7 दल दर्ता, व्यवसायी दुर्गा प्रसाईको दल नागरिक बचाऊ। भैरवाका तरकारी बजार अनुगमन, तिनाउ नदीको मुहानमा कालो लेदो, पानी प्रदूषित। लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणमा बजेट अभाव, समयमै अस्पताल नसकिने आशंका। सुडानको आधाभन्दा बढी जनसंख्यालाई मानवीय सहायताको खाँचो, आरएसएफ युद्धले दशौं हजार मानिसको लियो ज्यान। र नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आजदेखि सुरु हुँदै उद्घाटन खेलका लागि किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदान झकी झकाउ। सुडानको आधाभन्दा बढी जनसंख्यालाई मानवीय सहायताको खाँचो रहेको छ। सन् 2023 अप्रेलमा युद्ध सुरु भएदेखि सुडानको सेना र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स आरएसएफ बीचको युद्धले दशौं हजार मानिसको ज्यान लिएको छ। युद्धका कारण करिब 1 करोड 20 लाख विस्थापित भएका छन्। सुडानमा विश्वको सबैभन्दा खराब मानवीय सङ्कट निम्त्याएको डेनिस शरणार्थी परिषदले जनाएको छ। डेनिस शरणार्थी परिषदका महासचिव चार्लोट स्लेन्टेले छिमेकी चाडको सीमावर्ती क्षेत्रको भ्रमणपछि 3 करोड भन्दा बढी मानिसहरूलाई मानवीय सहायताको आवश्यक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई बताउनु भएको छ। अब खेल update. Nepal Premier League NPL क्रिकेटको दोस्रो संस्करण सोमबार अर्थात् आजबाट सुरु हुँदैछ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आज अपराह्न 4 बजेदेखि खेल सुरु हुनेछ। एक रिपोर्ट।
नेपाली क्रिकेट प्रेमीहरूको व्यग्र प्रतीक्षाको घडी समाप्त भएको छ। दोस्रो संस्करणको एनपीएल क्रिकेट प्रतियोगिता आजबाट सुरु हुँदैछ। Biratnagar Kings, Janakpur Bolts, Kathmandu Gorkhas, Chitwan Rhinos, Lumbini Lions, Pokhara Avengers, Karnali Yaks र सुदूरपश्चिम रोयल्स गरी 8 टिमले सबै प्रदेशको प्रतिनिधित्व हुने गरी प्रतियोगितामा सहभागिता जनाउँदैछन्। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा मङ्सिर 1 देखि मङ्सिर 27 गतेसम्म 8 टोलीले T20 फर्म्याटमा 32 खेल खेल्नेछन्। एनपीएल पहिलो सिजनमा घाँसे चौरमा बसेर क्रिकेट हेरेका दर्शकले यस वर्ष भने हालै मात्र स्तरोन्नति गरिएको रङ्गशालाको प्याराफिटमा कुर्चीमै बसेर हेर्न पाउनेछन्। टियु क्रिकेट स्टेडियमको रङ्गशाला स्तरोन्नति र रात्रिकालीन खेल सञ्चालन समेत हुने गरी फ्लडलाइट समेत जोडिएपछि 23 खेलहरू फ्लडलाइटमा डे नाइट म्याच हुनेछन् भने 9 खेल दिवाकालीन हुनेछन्। आजबाट हुने प्रतियोगितामा नेपाली खेलाडी बाहेक इङ्ल्यान्ड र अमेरिकाका 6-6, अस्ट्रेलिया र दक्षिण अफ्रिकाका 5-5, नामिबियाका 4, न्युजिल्यान्डका 3, भारत र अफगानिस्तानका 2-2 खेलाडी सहित 35 विदेशी खेलाडीको सहभागिता रहनेछ, जसमा Jimmy Neesham, Martin Guptill, Chris Lynn, Sohail Tanvir, Faf du Plessis, Imran Tahir लगायतका विश्वचर्चित खेलाडीहरूको सहभागिता रहेको छ। नेपाली राष्ट्रिय टोलीका कप्तान Rohit Paudel Lumbini, opener batter Kushal Bhurtel Pokhara, Sandeep Lamichhane विराटनगर, आसिफ शेख जनकपुर, कुशल मल्ल चितवन, करण केसी काठमाडौँ, सोमपाल कामी कर्णाली र दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिमका मार्की खेलाडी रहेका छन्। खेलाडी मात्र नभई सहभागी टिमले विश्व क्रिकेटमा चर्चित प्रशिक्षकहरूलाई समेत अनुबन्ध गरेका छन्, जसमा वेस्ट इन्डिजका पूर्व क्रिकेटर शिवनारायण चन्द्रपाल, श्रीलङ्काली प्रशिक्षक पुबुदु दासनायके, नेपाली राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक मोन्टी देसाई, भारतीय पूर्व क्रिकेटर रबिन सिंह लगायत रहेका छन्। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले आयोजना गरेको एनपीएल को पहिलो संस्करण नै विश्व चर्चित बनेको थियो। विश्व क्रिकेटका चर्चित खेलाडीहरू र नेपाली राष्ट्रिय टोलीका खेलाडीहरू बीचको भिडन्तले करिब एक महिना क्रिकेटमय माहौल बन्ने निश्चित प्राय छ। बुटवल टुडे टिभीका लागि स्पोर्ट्स रिपोर्ट।
14 वर्ष मुनिको अन्तर्विद्यालय छात्र छात्रा फुटबल प्रतियोगिता सुरु भएको छ। आइतबारको खेल कस्तो रह्यो, एक रिपोर्ट।
ग्रासरुट फुटबल विकास गर्ने उद्देश्यका साथ बुटवलमा छात्र छात्रा फुटबल प्रतियोगिता सुरु भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको सहयोगमा रूपन्देही जिल्ला फुटबल सङ्घको आयोजनामा बुटवलमा जिल्ला स्तरीय युथ 14 अन्तर्विद्यालय छात्र छात्रा फुटबल प्रतियोगिता सुरु भएको हो। एन्फा टेक्निकल सेन्टर देवीनगर स्थित खेल मैदानमा आइतबार भएको उद्घाटन खेलमा कुँवरवर्ती इङ्ग्लिस बोर्डिङ स्कुलले शान्ति नमुना सेकेन्डरी स्कुललाई 7-3 गोल अन्तरले पराजित गरेको छ। कुँवरवर्तीको जितमा वर्षा सुनार नायक रहिन्। उनले खेलमा डबल ह्याट्रिक गरिन्। शान्ति नमुनाकी स्वस्तिका चौधरीको ह्याट्रिक जितका लागि पर्याप्त भएन। यसैगरी छात्रतर्फ अर्को खेलमा लुम्बिनी वर्ल्ड स्कुलले अक्सफोर्ड बोर्डिङ स्कुललाई 6-0 गोल अन्तरले पराजित गरेको छ। आइतबार नै भएको छात्रतर्फको खेलमा भने स्कलर्स होम विजयी भएको छ। स्कलर्स होमले कुमरवर्ती इङ्ग्लिस बोर्डिङ स्कुललाई 2-1 गोलले पराजित गरेको छ। यसैगरी छात्रतर्फ नै दोस्रो खेलमा सिद्धार्थ बोर्डिङ स्कुलले लुम्बिनी वर्ल्ड स्कुललाई 6-0 र यसैगरी अर्को खेलमा न्यू होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलले बुटवल पब्लिक स्कुललाई 3-0 गोल अन्तरले पराजित गरेको छ। कार्यक्रमको एक समारोहबीच अखिल नेपाल फुटबल सङ्घ एन्फाका केन्द्रीय उपाध्यक्ष दीर्घबहादुर केसी, जिल्ला अध्यक्ष लोकपुन, नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष सुमन अधिकारी, नवीन औद्योगिक माविका प्राचार्य प्रेम बस्नेतले रेफ्रीलाई बल हस्तान्तरण गरेर खेलको उद्घाटन गरेका थिए। बुटवल टुडे टिभीका लागि खेलकुद ब्युरोको रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचन घोषणापछि 7 दल दर्ता, व्यवसायी दुर्गा प्रसाईको दल नागरिक बचाऊ। भैरवाका तरकारी बजार अनुगमन, तिनाउ नदीको मुहानमा कालो लेदो, पानी प्रदूषित। लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणमा बजेट अभाव, समयमै अस्पताल नसकिने आशंका। सुडानको आधाभन्दा बढी जनसङ्ख्यालाई मानवीय सहायताको खाँचो, आरएसएफ युद्धले दशौं हजार मानिसको लियो ज्यान। र नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आजदेखि सुरु हुँदै उद्घाटन खेलका लागि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान झकी झकाउ। अवस्था बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।